2022 साल साउन 21 गते बुधबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2082 साल साउन 21 गते बुधबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिएका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। आश्वासन दिनेहरूबाटै घात प्रतिघात होला। तपाईँलाई आश्वासन दिनेहरूले नै घात प्रतिघात गर्ने, धोका दिने योग छ। पूर्व सम्झौता तोडिने प्रबल सम्भावना रहला। तपाईँले पहिला केही सम्झौता गर्नुभएको छ भने त्यो सम्झौता तोडिने सम्भावना उच्च रहेको छ। सामाजिक उत्तरदायित्व भने बढ्ला। यद्यपि तपाईँको चाहिँ सामाजिक उत्तरदायित्व भने बढ्ने देखिएको छ। वृष राशि, न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। तपाईँले चाहिँ न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था छ। एउटै कामलाई पुनः दोहोऱ्याएर गर्नु पर्ला। तपाईँले आफ्नो कुनै काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई पटक पटक दोहोऱ्याएर गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। अनावश्यक वाद विवादको दलदलमा फसिने प्रबल सम्भावना रहला। नचाहिने वाद विवादको दलदलमा फसिने चाहिँ सम्भावना उच्च देखिएको छ। मिथुन राशि, घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला। तपाईँलाई चाहिँ घुमफिर तथा मनोरञ्जनात्मक रमाइलो काममा चाहिँ समय व्यतीत हुने देखिन्छ। अतिथिका रूपमा स्वागत सत्कार प्राप्त होला। तपाईँलाई चाहिँ अतिथिको रूपमा स्वागत सत्कार समेत प्राप्त हुने योग रहेको छ। आशा गरेको ठाउँबाट अपेक्षाकृत साथ सहयोग पाइएला। तपाईँले आशा गरेकै ठाउँबाट अपेक्षाकृत साथ सहयोग समेत पाउने देखिएको छ। कर्कट राशि, परिश्रम अनुसारको नतिजा प्राप्त हुने होला। तपाईँले मेहनत परिश्रम गरे अनुसारको नतिजा प्राप्त हुन सक्ला। कुनै दीर्घकालीन फाइदाको कार्य प्रारम्भ होला। कुनै लामो पछिसम्म रहने चिरस्थायी तपाईँलाई चाहिँ फाइदा दिने कामको चाहिँ सुरुवात हुने योग रहेको छ। शत्रु तथा विरोधी पक्षले हार खालान्। तपाईँका शत्रु अथवा विरोधी पक्षहरूले चाहिँ तपाईँसँग पराजित हुने देखिन्छ। सिंह राशि, सेयर चिट्ठा जस्ता क्षेत्रमा गरेको लगानीले आशातीत प्रतिफल नदेला। तपाईँले सेयर चिट्ठा जस्ता क्षेत्रमा लगानी गर्नुभएको छ भने, सेयरमा लगानी गर्नुभएको छ भने त्यसले चाहिँ राम्रो प्रतिफल, नाफा मुनाफा नदिने देखिन्छ। नयाँ कार्य प्रारम्भका लागि प्रतीक्षित रहनु नै श्रेय होला। कुनै नयाँ कामहरू थालनी गर्नका लागि तपाईँले चाहिँ त्यसमा चाहिँ प्रतीक्षा गर्नु, धैर्य गर्नु नै राम्रो देखिन्छ। बौद्धिक क्षेत्र पनि फराकिलो हुँदै जाला। तपाईँको बौद्धिक क्षेत्र चाहिँ एकदम फराकिलो हुँदै जाने देखिएको छ। कन्या राशि, परिस्थिति प्राय प्रतिकूल रहला। तपाईँको कन्या राशिको परिस्थिति प्रतिकूल ठ्याक्कै उल्टो रहेको छ। अप्ठ्यारो स्थितिमा साथ दिने आफन्तको अभाव महसुस होला। तपाईँलाई साह्रो गाह्रो पर्दा साथ दिने आफन्तहरूको अभाव महसुस हुने देखिन्छ। अधिकार प्राप्तिका लागि कडा परिश्रम गर्नुपर्ला। तपाईँले आफ्नो अधिकार प्राप्तिका लागि कडा परिश्रम गर्नुपर्ने पनि देखिएको छ। तुला राशि, उद्योग व्यापार व्यवसायमा यथोचित फाइदा होला। तपाईँले चाहिँ उद्योग व्यवसाय र व्यापारमा चाहिँ यथोचित फाइदा हुने देखिन्छ। गरेको कार्यको उचित प्रतिफल प्राप्त होला। तपाईँले कुनै कामहरू गर्नुभएको छ भने त्यसको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्ला। तपाईँको धार्मिक तथा सामाजिक कार्यमा समेत रुचि बढ्ने देखिएको छ। वृश्चिक राशि, अरूको विषयमा अनावश्यक चासो राख्दा आफै समस्यामा फसिने उच्च सम्भावना रहला। अरूको विषयमा चाहिँ नचाहिने चासो राख्दा चाहिँ आफै समस्यामा फसिने सम्भावना उच्च रहला। आर्थिक सङ्कटको सामना गर्नु पर्ला। तपाईँले चाहिँ आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने देखिएको छ। मनमा असन्तुष्टिको आँधीबेरी चल्ला। मनमा असन्तुष्टिको चाहिँ आँधीबेरी समेत चल्ने देखिएको छ। धनुराशि, कुनै रचनात्मक कार्यको प्रारम्भ होला। तपाईँको कुनै रचनात्मक कार्यको प्रारम्भ हुने देखिन्छ। लामो समयदेखि बिछोडिएका आफन्तसँग पुनर्मिलनको शुभ योग रहला। धेरै अगाडिदेखि आफूसँग टाढा भएका बिछोडिएका आफन्तसँग चाहिँ पुनः भेटघाटको शुभ योग रहेको छ। नयाँ ज्ञान सिप सिक्ने अवसर जुट्ला। तपाईँले चाहिँ नयाँ ज्ञान सिप हासिल गर्ने अवसर मौका मिल्ने देखिन्छ। मकर राशि, व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउला। तपाईँको चाहिँ व्यापार व्यवसायमा चाहिँ लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। आर्थिक लाभ नहुने कामको समेत जिम्मेवारी लिनुपर्ने हुनसक्छ। आफूलाई फाइदै नहुने कामको समेत जिम्मेवारी लिनुपर्ने देखिएको छ। सामाजिक मान सम्मानमा समेत केही आँच आउने सम्भावना रहला। सामाजिक मान सम्मानमा समेत केही आँच आउन सक्ने सम्भावना पनि देखिएको छ। कुम्भ राशि, आम्दानी बढेसँगै मनमा उत्साह जाग्ला। तपाईँको आम्दानी बढेसँगै मनमा उत्साह, उमङ्ग, खुसियाली जाग्ने देखिन्छ। सही समयमा उचित निर्णय लिन सक्षम भएला। सही समयमा सही निर्णय लिन चाहिँ तपाईँ सक्षम हुनुहुनेछ। आफन्त प्रियजनसँग रमाइलो भेटघाटको मौका मिल्ला। तपाईँका आफन्त प्रियजनसँग चाहिँ रमाइलो भेटघाटको मौका समेत मिल्ने देखिएको छ। मीन राशि, नयाँ काम वा रोजगारीको प्रस्ताव आउला। कुनै पनि नयाँ काम वा रोजगारीको प्रस्ताव आउने देखिन्छ। पहिलेको कार्य सफलताले हौसला बढ्ला। पहिले तपाईँले गरेको कामको सफलताले हौसला बढ्ने पनि देखिन्छ। स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। स्वास्थ्य स्थिति पनि तपाईँको चाहिँ अनुकूल अथवा ठिकठाक रहने देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, शुभ दिन।